के तपाईंलाई हाइकिङ गर्न मन पर्छ? यदि तपाईं प्रकृति प्रेमी र हाइकिङ पारखी हुनुहुन्छ भने म तपाईंलाई काठमाडौं नजिकै रहेको धादिङ जिल्लाको एक रोमाञ्चक पदयात्रामा लैजान चाहन्छु।
यो डाँडा भन्दा नि उता जानुपर्छ।
उतै जानु खोजेँ, यताको बाटोबाट जानु खोजेको हो।
हो र? अब यो चाहिँ रोड रोडै जानुपर्छ त।
यो जङ्गलको अरू सर्टकट बाटो छैन?
छ छ छ, सर्टकटै।
हो, त्यो बाटो खोजेँ हामीले।
हजुर, यही सर्टकट छ, यही डाँडा।
कहाँबाट छ त्यो बाटो? कहाँबाट?
अलिक उतापट्टि जानुपर्छ।
बाटै छ बहिनी।
यो हाइकिङ पृथ्वी राजमार्ग अन्तर्गत पर्ने सलाङघाटबाट सुरु हुन्छ। त्यसपछि निबुवाटार, सलाङ मैदान, सलाङ गाउँ, ईटपानी, नलाङ, ढेवाडाँडा, सिद्धलेक, खिरे बजार, कफी डाँडा र ठाँटी भञ्ज्याङ हुँदै अन्ततः बुगन्चुकसम्म पुगिन्छ।
यो निबुवाटार होइन हजुर?
हजुर।
निबुवाटार। ल, कति राम्रो ठाउँ रहेछ।
निबुवाटार।
ल, ओ खोलो।
ओ हाइवे रोड एकदम सफल होटल।
होटल त्यहाँ रहेछ।
सिंहदरबार चाहिँ फेरि काठमाडौँ
हजुर हजुर।
हामी यहाँबाट उक्लिपछि कहाँनिर पुग्छ भन्नुहोस् त, हामी यहाँबाट उक्लिपछि।
यहाँबाट तपाईँहरू यहीँबाट गएपछि ऊ त्यहाँ गएपछि रोड निस्किन्छ।
हजुर।
रोड निस्केपछि त्यहाँबाट फेरि रोड निस्केपछि फेरि उता फन्को मारेर फन्को
बेंसी र पहाड दुवै भूभाग पार गर्दै हरियाली जंगल र गाउँ–बस्ती छिचोल्दै अघि बढ्ने यो पदयात्राले तपाईंलाई प्राकृतिक सौन्दर्य, स्थानीय संस्कृति र शान्त वातावरणको अनुपम अनुभव दिलाउनेछ। निस्सन्देह यो यात्रा तपाईंको जीवनको एक अविस्मरणीय अनुभव बन्नेछ।
ह्याप्पी हाइकर्सले आयोजना गरेको यस पदयात्राको पहिलो दिन वन र गाउँ बस्तीहरू छिचोल्दै अघि बढिन्छ। बाटोभरि लटरम्म पाकेका किम्बो स्वाद लिँदै, ठाउँ ठाउँमा सुस्ताउँदै र प्राकृतिक सौन्दर्यको आनन्द लिँदै यात्रा नलाङसम्म पुग्नेछ। यो दिनको पदयात्रा शान्त वातावरण, हरियाली वन र स्थानीय जीवनशैलीसँग नजिक हुने उत्कृष्ट अवसर बन्छ।
चाहिँ अनि धादिङका मान्छेहरू चाहिँ तराई झर्नु पर्यो भने चाहिँ यो बाटो झर्ने गर्थे होइन। अनि उनीहरू आउँदाखेरि अब यहाँ आउँदा उनीहरू एकै दिनमा आइपुग्थे।
पानी त किन्ने पानी छ त्यहाँ डाँडामा।
यो उनीहरूको सबभन्दा छोटो बाटो हो।
दुई बोतल सिसा, यो तेस्रो बोतल
अब गाडीको बाटोभन्दा नि यो बाटो छोटो छ बाटो चाहिँ होइन। अब यो त पुरानो अब प्राकृतिक ट्रेल भयो होइन।
हाम्रो आवाज आउँदैन।
अब यसमा चाहिँ अब मानवीय अतिक्रमण चाहिँ खासै त्यस्तो परेको जस्तो देखिएन। त्यही पुरानो ट्रेल सम्झेर, पुरानो बाटो सम्झेर, पुरानो बाटो खोज्दै यो बाटो हिँडिरहेको छौँ हामी। अब आजको यात्रा चाहिँ हामी माथि यो अब तर्कु भन्ने ठाउँमा पुग्छौँ हामी, त्यहाँ बास बस्छौँ। अनि भोलि बिहान हामी सिद्धलेक चढ्छौँ। त्यहाँबाट हामीलाई अब साथ दियो भने हामी वरिपरिको हिमालको भ्यूहरू अनि यतापट्टि सबै यो अब क्लाउड लेकहरू हेरेर अनि हामी तल झर्छौँ अनि काठमाडौँ जान्छौँ हामी।
मैले त सालदेखि नै होला गाडीमा
हाम्रो यात्रा यति नै हो। हस् ल।
यो बाटो बनाएको त्यहाँ पुल बनेदेखि यो बाटो सफा हुन्थ्यो, त्यो पुल बनेन, अहिले छैन। त्यसो भए हिँड्नु पऱ्यो, नत्र भने यो बाटो छ नि।
यो सलाङ मैदान भनेको यही हो।
हजुर, सलाङ मैदान भने यही हो हजुर।
ए
हुन त अघि नौबिसे सलाङ भन्थ्यो, जुन सलाङ भनेको यही हो, देवीघाट। नौबिस सलाङ भन्छ गाविस।
हजुर।
अहिले त एउटा ठाउँमा मिसाएर कहाँ कहाँ अलग नै होला।
के
पदयात्रा पनि जीवनयात्रा जस्तै हो। जीवनका अनेक घुम्ती र उकालीहरूसँग पौठेजोरी खेल्दै सफलता पाए जस्तै कठोर उकाली पार गरेर भन्ज्याङमा पुगिन्छ। भन्ज्याङमा बहने चिसो हावाको चुम्बनले सबै थकाइ मेटाउँदछ।
हेलो सलाङ गाउँ।
गाउँमा यत्रो किम्बु छ, कसैले पनि
गाडी चल्छ त, बेच्न लगाए त बेच्छ त।
यति बिक्छ।
सबै हात।
हजुर।
यो झोललाई चाहिँ यो चाहिँ कुवा पानी।
हजुर। कुवा पानी, मैदानको कुवा पानी।
हजुर, मैदान दुवारथोक कुवा पानी भन्छ।
कुवा यहाँ मूल छ।
हजुर, पानी यहीँ हो।
ए।
कुवा थोक वा कुवा मूल पानी।
थोक कुवा पानी।
कुवा पानी।
हजुर, पानी मूल।
कुवा थोक कुवा पानी।
सरल र सहज जीवन जिउन सिक्ने हो भने गाउँतिर जानु आवश्यक हुन्छ। सहरको व्यस्तता र कृत्रिम जीवनशैलीभन्दा टाढा गाउँमा मानिसहरूले प्रकृतिसँग नजिक भएर सादगी, सहकार्य र आत्मीयताले भरिएको जीवन जिउँछन्। गाउँको वातावरणले हामीलाई थोरैमा सन्तुष्ट हुन, श्रमको मूल्य बुझ्न र सम्बन्धहरूको वास्तविक अर्थ महसुस गर्न सिकाउँछ। त्यसैले जीवनलाई साँचो अर्थमा बुझ्न र सरलताको स्वाद लिन गाउँको अनुभव अपरिहार्य मानिन्छ।
हामी जति उचाइमा पुग्छौँ, त्यति नै हाम्रो आँखा अगाडि खुला जमिन र विशाल आकाश फैलिँदै गएको देखिन्छ। उचाइ बढ्दै जाँदा संसारलाई हेर्ने हाम्रो दृष्टिकोण पनि फराकिलो हुँदै जान्छ र साना सीमितताभन्दा माथि उठेर सोच्न सिकाउँछ। यसरी उचाइले केवल दृश्य मात्र होइन, हाम्रो सोच र चेतनालाई पनि उँचो बनाउँछ। यसले हामीलाई अझ जिम्मेवार बन्न, जीवनलाई गहिराईबाट बुझ्न र व्यापक दृष्टिकोणका साथ अघि बढ्न प्रेरित गर्छ।
पहाडका काखमा लम्पसार परेर सुतेजस्ता देखिने खेत र बारीका पाटा केवल प्राकृतिक सुन्दरता मात्र होइनन्, ती त हाम्रो जीवन धान्ने, चुलो बलाउने प्रमुख अन्नदाताहरू हुन्। यी सिँढीनुमा खेतहरूले किसानको श्रम, धैर्य र प्रकृतिसँगको सहअस्तित्वको कथा बोकेका हुन्छन्। यी पाटा केवल आँखालाई आनन्द दिने दृश्य मात्र नभई हाम्रो अस्तित्वसँग जोडिएको जीवन रेखा हुन्, जसले हामीलाई खाद्य सुरक्षा र जीवनको आधार प्रदान गर्छन्।
पदयात्राको वास्तविक रोमाञ्च त्यहीँ महसुस हुन्छ जहाँ थोरै जोखिमको स्पर्श हुन्छ, जहाँ साहसको आवश्यकता पर्छ र जहाँ प्रत्येक पाइला सजग भएर चाल्न सिक्नुपर्छ। यात्राको क्रममा आउने उकालो ओह्रालो, साँघुरा बाटा र अनपेक्षित मोडहरूले हाइकर्सलाई चुनौती दिन्छन्, तर त्यही चुनौतीले यात्रा झन अर्थपूर्ण र स्मरणीय बनाउँछ। जब हाइकर्सले आफ्ना पाइला सम्हाल्न, सन्तुलन राख्न र आत्मविश्वासका साथ अघि बढ्न सिक्छन्, तब पदयात्रा केवल यात्रा मात्र नभई आत्मअनुभूतिको एक सुन्दर माध्यम बन्छ।
सिद्धलेक ढेवाडाँडा धादिङ जिल्लामा अवस्थित एक रमणीय र शान्त स्थान हो, जुन प्राकृतिक सौन्दर्य र धार्मिक आस्थाको लागि प्रसिद्ध छ। हरियाली वन, पहाड र टाढासम्म फैलिएको दृश्यले यो स्थानलाई विशेष आकर्षक बनाएको छ।
यहाँबाट देखिने सूर्योदय र सूर्यास्तको दृश्य अत्यन्त मनमोहक हुन्छ, जसले जो कोहीलाई पनि मन्त्रमुग्ध बनाउँछ। साथै नजिकै रहेको सिद्धलेक क्षेत्र धार्मिक रूपमा पनि महत्त्वपूर्ण मानिन्छ, जहाँ दर्शनका लागि भक्तजनहरू पुग्ने गर्दछन्। सहरको कोलाहलबाट टाढा शान्त वातावरणमा समय बिताउन चाहनेहरूका लागि सिद्धलेक ढाबा डाँडा एक उत्कृष्ट गन्तव्य हो।
सिद्धलेक बाबा धादिङ जिल्लामा अवस्थित एक प्रसिद्ध धार्मिक स्थल हो, जहाँ श्रद्धालुहरू आस्था र विश्वासका साथ दर्शन गर्न पुग्ने गर्दछन्। यस स्थानलाई विशेष गरी मनोकामना पूरा हुने धामका रूपमा मानिन्छ, जसका कारण यहाँ वर्षभरि भक्तजनहरूको आगमन भइरहन्छ। पहाडको उचाइमा अवस्थित सिद्धलेक बाबा परिसरबाट वरपरका हरियाली वन, गाउँ बस्ती र टाढासम्म फैलिएको दृश्य अवलोकन गर्न सकिन्छ, जसले धार्मिक यात्रालाई प्राकृतिक आनन्दसँग जोडिदिन्छ। शान्त वातावरण, आध्यात्मिक अनुभूति र मनलाई शुद्ध बनाउने ऊर्जा प्रदान गर्ने यस स्थलले दर्शनार्थीहरूलाई आन्तरिक सन्तुष्टि र सकारात्मकता प्रदान गर्छ। त्यसैले सिद्धलेक बाबा धार्मिक आस्था र प्राकृतिक सौन्दर्य दुवैको सङ्गम स्थलका रूपमा परिचित छ।
श्रीवन नेचर क्याम्प धादिङ जिल्लाको शान्त र हरियाली वातावरणमा अवस्थित एक आकर्षक बसोबास तथा विश्राम स्थल हो। प्रकृतिसँग नजिक भएर समय बिताउन चाहनेहरूका लागि यो क्याम्प उत्कृष्ट गन्तव्य मानिन्छ। श्रीवन नेचर क्याम्प हाइकिङ, क्याम्पिङ र छोटो अवकाशका लागि उपयुक्त स्थान हो, जहाँ साथीभाइ वा परिवारसँग रमाइलो समय बिताउन सकिन्छ।
यो गाउँको नाम के हो?
यो गाउँको नाम हाम्रो यो आप्री गाम भन्छन् यसलाई पहिला चाहिँ।
आप्री गाम?
हजुर।
यो पैदल यात्रामा सलाङघाटदेखि तार्कु हुँदै ढेवाडाँडासम्म करिब 18 किलोमिटर र फर्किँदा बुङचुङसम्म करिब 17 किलोमिटरको हुन्छ। आरामदायी यात्रा गर्ने हो भने पहिलो दिन सलाङघाटबाट हिँडेर श्रीवन नेचर क्याम्पमा बास बस्ने र भोलिपल्ट बिहानै ढेवा डाँडाबाट सूर्योदय हेरेर सिद्ध बाबा मन्दिर हुँदै बुङचुङ झर्न सकिन्छ। हामीले पनि यो यात्रा 2 दिनको गरेका थियौँ।
कति सालको भन्नुभयो?
4 साल।
4 सालको। गोरु पाल्नु भएको छ?
ए हजुर।
ए, जोत्नुहुन्छ कि आफै कि?
म जोत्दिनँ, छोराले जोत्छ।
ए ल ल ल।
यो पैदल यात्राको आयोजना गर्ने ह्याप्पी हाइकर्सलाई हार्दिक धन्यवाद। यात्रामा सहभागीहरूको आपसी सद्भाव र सहयोगको लागि कृतज्ञता। यो भिडियो हेर्नुभएकोमा धन्यवाद। कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। फेरि अर्को भिडियोमा भेटौँला। नमस्कार।